हेलो एभ्रिवान, welcome सबैजनालाई फेरि पनि मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। सबैहरू सन्चै हुनुहुन्छ? के हुँदैछ हलिचली, कस्तो चल्दैछ तपाईँहरूको दिनचर्या? तपाईँ सबैजना राम्रो हुनुहुन्छ भन्ने आशा गर्दै हजुरहरूमा आज फेरि पनि मैले एउटा फन्नी भिडियोमा रियाक्सन गर्न गइरहेको छु। मेरो भिडियो अन्तिमसम्म हेर्दा हजुरहरूले like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नुहोला। किप सपोर्ट है त गाइजहरू। म तपाईँहरूमा आज फेरि अरू अरू नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु पक्कै पनि। अब ढिला नगरी भिडियोतर्फ लागौँ, फेरि पनि हाँस्ने होइन त। Let's see.
ए अब ब्लाइन्डेड भन्ने त थाहा होला तपाईँलाई होइन?
भन्नुहोस् त।
नेपालको टप नम्बर 1 सो होइन?
नेपालको
Blinded
नेपालको top number 1
टप नम्बर 1 छु।
number 1 show blinded reality show.
show blinded reality show कसले भनेको यो?
हजुर हजुर,
कसले भनेको यो?
मेरो लागि त के के नै रहेछ, किनभने मलाई चोखो माया गर्दो रहेछ।
होइन, के के छ चाहिँ के के छ त? पैसा छ,
यस्तो चिज छ, यस्तो चिज छ जुन चिज तपाईँले देख्नुभएको छैन।
त्यस्तो चिज छ है, त्यो चिज आज देखाइदिनुहोस् न।
कस्तो चिज रहेछ त्यो चिज आज देखाइदिनुहोस् त भनेर भनिसक्नुभयो हाम्रो ऋषि धौलाजीले। जो शब्दको प्रहार चाहिँ दह्रो गर्नुहुन्छ हाम्रो सर ऋषि धौला सरजीले। अब बाँकी के छ हेरौँ,
जीवनमा रुनुहुन्छ है, धुरु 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 बेला बेला चल्छु चलोस् भनेर।
चलचित्र चलोस् भनेर।
आकाश, नायिकाहरूमा तपाईँलाई मनपर्ने को हो जीवनमा?
सबै।
सबै। एकजनामा स्पेसली नाम लिनु पर्यो भने कसको?
एलिसा गौतम।
नायिकामा सबै मन परेको तपाईँलाई भन्छ सबै एकजना मात्रै नाम लिनु पर्नु भने को लिनुहुन्छ भनेर ठ्याक्कै ऋषि हौलाजीको ऋषि हौला सरको बुढीलाई नै एलिजा गौतम भनिरहेको क्या हो।
ऋषि सर, यहाँको बिहान दिनेको आहारा मलाई भन्नुहोस् त।
हजुर सुरज, म बिहान 4:30 बजे उठ्छु। उठिसकेपछि म 3 ग्लास मनतातो पानी पिउँछु बिहान।
पानी नै हो त यो, सबै एनर्जी पानीबाटै हो।
एकदम अहिले एकदम पानी होइन होइन।
कहाँको पानी? कहाँको पानी?
बिहान उठेर म तातो 3 गिलास पानी पिउँछु अरे क्या। अनि त्यो पछाडि बोल्ने साइडमा बोल्ने चाहिँ उहाँ हाम्रो को भने ज्योति मगर जस्तो लाग्यो, हाम्रो सिङ्गर हुन्छ नि ज्योति मगर डान्सर, उहाँ जस्तो लाग्यो बोल्नुभएको साइडमा चाहिँ जस कहाँको पानी पिउनुहुन्छ अरे। हो पानी कहाँको पिउँछ गाइस भनिदिनु त, धाराको पानी पिउँदैन, मुहानको पानी।
विश्वकै शक्तिशाली राष्ट्र अमेरिकामा शक्तिशाली राष्ट्रपति बनेका छन् डोनाल्ड ट्रम्प।
डोनाल्ड
डोनाल्ड गल्ती थियो,
म त भन्दैछु त, मतलब कुरा नमिल्नु भनेको उहाँबाट पनि कुरा नमिल्नु, मबाट पनि कुरा नमिल्नु, एकजनाको मात्र होइन।
पहिलो पनि गल्ती थियो, दोस्रो पनि गल्ती थियो।
पहिलोको चाहिँ कुरा नमिलेको हो, अरू थोकमा एकदम सच्चा मान्छे हो। दोस्रोको चाहिँ झुटा मान्छे हो। पहिलो र सेकेन्डलाई कम्पेरिजन गर्न मिल्दैन यहाँनिर।
अब तेस्रो विवाह कहिले गर्छ?
सकिँदैन हो,
यति छोटो अवधिमा सङ्घीयता कार्यान्वयन कुनै पनि मुलुकमा भएको छैन।
सङ्घीयता भनेको त माइखाइ भाँडो हो तपाईँहरू।
होइन, तपाईँहरूको
तपाईँले झन्डा हल्लाउने, गाडी चढ्ने, अहिले तपाईँ निवासमा बस्ने।
मात्रै
होइन, सङ्घीयताले के गर्यो भन्नु त्यसमा? विकास कहाँ गर्यो मलाई देखाउनु।
तपाईँ
तपाईँ मुख्यमन्त्री भएपछि तपाईँले गरेको विकास 1 2 3 भन्नुहोस्। सङ्घीयता
सही हो।
होइन, कसरी मेरो कुरा तपाईँ आफ्नो एजेन्डा राख्नुहोस्।
तपाईँको कुरा गर्नुहोस् न,
तपाईँले के गर्नु भन्नुहोस् ल, भन्नुहोस्, भन्नुहोस्, विकास ल, भन्नुहोस्, विकास ल, विकास ल, विकास।
के भन्नुपर्छ? कुन कुरा भन्नुपर्छ
सक्छ त कसैले, समझ्यो?
होइन, तपाईँले के के गर्नुभयो
तपाईँ? होइन, कुन क्षेत्रको
है भन्नुहोस् न, मलाई के देखाउनु, जनतालाई भन्नु। तपाईँले मलाई देखाउनु पर्दैन, मुख्यमन्त्रीलाई मलाई प्रश्न सोध्दैन, जनतालाई भन्ने हो।
होइन, सुन्नुहोस्, यसो भए
तपाईँले जनताको मुख्यमन्त्री हो तपाईँ।
हजुरहरूलाई त थाहा छँदैछ हाम्रो ऋषि धवलाजी पत्रकारसँग त बोल्नु कसैले पनि हतपत सक्दैन। उहाँले शब्द प्रहार चाहिँ खतरा गर्नुहुन्छ, त्यही भएर बोली चुप हुन्छ। हेर्दै जाउँ अब बाँकी कस्तो छ।
मैले 7 वर्षमा सरकारले कति काम गर्यो भने जनतालाई बाँड्ने, तपाईँलाई दिनु पर्दैन, तपाईँलाई दिन्न, तपाईँलाई दिन्न है, तपाईँलाई दिन्न, तपाईँले माग भनेर भन्नुभयो नि त, तपाईँलाई।
होइन, आज किन तपाईँको जवाबदेहिता होइन मुख्यमन्त्री तपाईँ उभिन मिल्दैन। होइन, देशको मुख्यमन्त्री यसरी भाग्न मिल्छ? प्रेम त गर्नुभयो, किन विवाह गर्नु भएन?
प्रेम गर्न मुड आयो, फेरि मुड चेन्ज भयो।
प्रेम गरे छोडिदियो, दुई चारजनाले तपाईँलाई पुगेन।
दुई चारजनाले तपाईँलाई पुग्दैन,
बाँचुन्जेलसम्म फरक फरक प्रेमहरू आइ नै रहन्छन्, आउनु स्वाभाविक नै हो।
तपाईँले फरक फरक केटाहरूसँग फरक फरक शैलीमा प्रेम गर्नु।
यस्तै छ मेरो पारो।
हाम्रो देशमा गण्डकी प्रदेशबाट निर्वाचित भएर यतिखेर जसरी हामीले प्रदेशको कुरा गरिरहेको छौँ, प्रदेश सांसद राजीव गुरुङ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते, thank.
तपाईँ अपराधी हो?
तपाईँ अपराधी हो?
तल आउनु त नेपाल प्रहरी नै हो नि राजीव गुरुङ।
कसलाई तल आएको छ? एउटा नाम तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस्, एउटा गतिलो मान्छेलाई थुनेको देखाउनुहोस्।
जेल हालेको छ, तपाईँलाई लहर थुन्यो।
तपाईँलाई थुन्ने।
जितुजी, तपाईँ हास्य कलाकारबाट एक्कासी फड्को मारेर हिरो बन्नुभयो।
हजुर, हजुर,
कसरी बन्नुभयो?
कसरी बन्नुभयो हिरो?
कोही गर्लफ्रेन्ड छैन?
छैन।
ढाँट्नुभयो तपाईँले?
होइन, ढाँटेको होइन, म सत्य बोल्छु।
तपाईँ गर्लफ्रेन्ड लिएर हिँड्नुहुन्छ फेरि?
कता?
कफी सपमा देखाएको हुन्छ कहिले काहीँ।
एउटा मेरो बानी रक्सी खाएपछि गीत गाउनु पर्ने मलाई खुब, होइन? म एउटा म्युजिकको विद्यार्थी।
तपाईँलाई श्रीमतीले कुटिरहेको छ, तपाईँ चाहिँ रक्सी खाएर गीत गाउनु।
त्यो
उहाँले कम्पनी खोले हुन्छ, उद्योग खोले हुन्छ, मुद्दा हाल्ने भन्ने हाल्छ त, सके तपाईँ पनि खोल्नुहोस्। रवि लामिछानेको
तपाईँको काम भनेको चाहिँ मुद्दा हाल्ने उद्योग धन्दा चलाएर बस्नको लागि रविजीले आग्रह गर्नुभएको छ।
अहिलेको सोसियल मिडियामा मेरो छोरीले म विदेश जाँदाखेरि ड्याडी मलाई डल ल्याइदिनु भन्छ है, यो डल ल्याइदिनु, मलाई वेनसडेको एउटा डल ल्याइदिनु भन्छ होइन। अनि मैले चाहिँ त्यो डल कहाँ पाउँछ छोरी मलाई थाहा छैन, म प्रोग्राममा छु भनेपछि उसले कुन अस्ट्रेलियाको कुन सिटीको कुन सपमा कति नम्बर स्टेटमा कुन सपमा पाउँछ भनेर यहाँबाट मलाई लोकेसन पठाइदिन्छ। ड्याडी त्यहाँ पाउँदो रहेछ, त्यहाँ गएर त्यो किनेर ल्याउनु हुन्छ। संसार यति धेरै एडभान्स भइसक्यो, संसारका कुराहरू हामीलाई थाहा छैन, हाम्रा नेताहरूलाई थाहा छैन, हाम्रा कर्मचारीहरूलाई थाहा छैन होइन, हाम्रो चाहिँ न्यायालयलाई थाहा छैन, हाम्रो कार्यपालिकालाई थाहा छैन, सबैलाई थाहा छ नि त। अनि नभइरहेको कुरा त यो तपाईँको बुझे जस्तो गरेको मान्छेले बुझाउन सकिन्न, नबुझे जस्तो निदाए जस्तो।
त्यसो एउटा गीत गाउनुहोस्,
Join me in the quest for fortune. See you there, your lady luck. Will somebody say cut? Melba, add emotions to the game.
बस, किन त्यसो भन्नु होइन? तपाईँ बस्नुहोस्, फिर्ता लिनुहोस् तपाईँ।
यसो तपाईँ यस्ता शब्द नबोल्नु।
त्यो फिर्ता लिनुहोस्। तपाईँले किन अदृश्य शक्ति भन्नुभयो यो प्रश्न खोल्लाई?
तपाईँ दुनियाँबाट परिचालित मान्छे।
को दुनियाँबाट भयो?
फेरि हात लाउनुहुन्छ।
अनि को दुनियाँबाट भनेको? बस्छ बस्छ।
आयो देख्नु भयो नि, यसलाई भन्छ धमलाको हमला। बस है। आयो
त्यो माया चाहिँ एकपल्ट दर्पण छाया थियो है, जुन अहिले पूर्णबहादुरको सारेकलाई दिएको माया थियो। हामी 9 महिना काम पाएन दर्पण छायापछि। अनेस्टली भनेको राई समाल त्यो बेलाको फिल्म हेर्नु, पाएन नि हामीले।
9 महिना तपाईँले काम पाउनु बेरोजगार।
बेरोजगार।
तपाईँ पब्लिकको बिचमा पनि त लोकप्रिय हुनुहुन्छ नि त। तपाईँको आफ्नै किसिमको नाम छ, इतिसा, सबैले चिन्छन्,
हजुर।
तपाईँलाई मन पराउनेहरू पनि थुप्रै छन्, तर तपाईँले जसलाई मन पराउनु हो, म कसैको नाम लिन चाहन्न जीवनमा, किनभने तपाईँलाई मन पराउनु पनि थियो, तपाईँले पनि मन पराउनु भयो धेरै भयो, तर टुट्यो प्रेमहरू। त्यो प्रेमको अहिले छ नि म घाउ कोट्याउन चाहन्न, कि कोट्याउँ?
मेरो खराब पानी छ, मेरो
घाउ कोट्याउन चाहन्न कि कोट्याउ अरे क्या, अब सकिँदैन हो धमलाजीसँग।
युवतीसँग रिलेसनसिप थियो?
थियो।
कति वर्ष रह्यो?
अलमोस्ट 2 इयर्स जति भयो होला।
2 वर्ष सँगै रहनुभयो?
सँगै होइन, सँगै त बसेन हामीहरू, ऊ पनि उसको घरमा थियो, म मेरो घरमा। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि होइन।
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त।
हुन्छ।
विदेशमा गर्लफ्रेन्ड र बोयफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त।
आज चाहिँ उहाँको ह्यान्डसम पर्सनालिटी भन्दा पनि पैसामा बढी आकर्षित हुनुभएको त होइन?
यो ट्याप्पै भनेको छ कि।
टिकटकबाट मैले बिजनेस गरेको छु, टिकटक बनाएर पनि मैले बिजनेस गरेको छु नि त। हो, त्यसो भए त हामी गएर अरूको देशमा गएर रगत पसिना बगाउनु होइन, पोजिटिभ साइड
टिकटकै चाहिने, आत्मनिर्भरता तपाईँको पेट पाल्न
सकिन्छ त।
तीनजना अत्यन्त लोकप्रिय आफ्नो क्षेत्रमा ख्याति प्राप्त कलाकार हुनुहुन्छ। म जनता।
लोकप्रिय कलाकार किरण केसीजीलाई स्वागत गर्न चाहन्छु।
नमस्ते। आयो।
नेपाली जनता सबै ढल्यो, यो गीतमा मस्त छ।
सबै हिमालतिर हिमालतिर यसो गरेर ढल्नु भएको छ, कोही अब पहाड तराई देश विदेश
तिज दसैँ अब सबै सबै
पल्ला साइलोले कसरी ढलायो मलाई भन्नु।
खुसी छु। शारीरिक सम्बन्ध गरेर मात्रै मान्छे खुसी हुँदैन। सबभन्दा ठुलो कुरा चाहिँ म खुसी छु, मेरो आफ्नो करियरसँग खुसी छु र मेरो आफ्नो समाजसँग म खुसी छु।
तपाईँ क्यारियरसँग खुसी हुनु, समाजसँग खुसी हुनु र दीपक राज गिरीसँग पनि तपाईँ खुसी हुनुहोस्।
कस्तो भनिदिएको आम्मा हो।
तपाईँसँग कुरा म कहाँबाट गरौँ? बैतालबाट गरौँ कि टाउको सम्बन्धी कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गर्छु?
हजुर,
कहाँबाट कुरा गरौँ बुझ्नुभयो नि?
र अब असफल भयो होइन खड्काजी?
होइन, फिल्म त अब लाग्दैछ नि त बल्ल होइन। अब
जनताले नहेर्ने भइसक्यो तपाईँको चलचित्र।
होइन यस्तो छ, अब हामीले
फ्लप चलचित्र किन बनाइरहनुहुन्छ? चलचित्रै चल्दैन भयो मेरो घोषणा हो। अब स्कुल कलेज सबै बन्द, तपाईँहरूको लगानी बालुमा पानी।
आयो। धमलालाई हवालाई हो त यो।
Thank you so much.
Thank you so much.
Thank you so much. Thank you so much. Thank you so much. Thank you so much. Thank you so much. Thank you so much. Thank you so much. Thank you so much. Thank you so much. Thank you so much. Thank you so much.
Finally मैले तपाईँहरूलाई धमलाजीको हमला भिडियोमा रियाक्सन गरेर पनि भिडियो त ल्याइसकेँ। अब मेरो भिडियो अन्तिमसम्म हेरेर हजुर like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु होला है त। हस् हजुरहरू, आजको भिडियो यति नै भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। फेरि म नेक्स्ट अर्को भिडियो लिएर पक्कै पनि छिटै आउनेछु है त। Bye bye, see you.